OSR Digital, entertaining the nation.
नमस्ते, स्वागत छ यहाँलाई OSR डिजिटलमा।
Thank you so much.
हामीसँग हुनुहुन्छ प्रसन्न पौडेलजी, जो कमलेको बिहेको डाइरेक्टर हुनुहुन्छ। उहाँसँग हामी केही कमलेको बिहेको बारेमा सोध्न चाहन्छौँ।
साँच्चीकै मन पर्यो?
हजुर, होइन।
लग्दैन होइन नि? ए ल ठिक छ, सोध्नुहोस् त्यसो भए के भन्नु?
हजुरले धेरै भिडियोहरू गरिसक्नुभयो, कमलेको बिहेबाट यहाँलाई कस्तो प्रतिक्रिया छ?
यस्तो छ, कसरी भने कमलेको पहिला सुरुमा कमलेको बिहेको बारेमा बताइदिइहालौँ। कमलेको बिहे भन्ने कुरो एउटा टिपिकल अर्ग्यानिक मुभी हो। नेपाली जति पनि नेपाल अधिराज्यभरि नेपाली हुनुहुन्छ, हरेक घरमा घटेको घटना हो। इभन कि भोलिका दिन तपाईँको घरमा पनि घट्न सक्छ। तपाईँलाई एकजना मन पर्न सक्छ, तर बाबुआमाले अर्को बिहा गर्नु भन्न प्रेसर दिन सक्नुहुन्छ। सो यही घटना आज घट्ने र भोलिका दिन पनि घटिरहने घटनालाई चाहिँ हामीले चाहिँ नेपाली चलचित्रमा उतार्न खोजेका छौँ। यसको अर्थ चाहिँ मेन थिम चाहिँ के छ भने चलचित्रको यो चाहिँ लभ म्यारेज र एरेन्ज म्यारेज बिचको कन्फ्लिक्ट हो, होइन? जेनेरेसन ग्याप बिचको सोच हो, जेनेरेसनहरूको दुईवटा जेनेरेसन बिचको सोच हो, होइन? त्यस कारण चाहिँ यसलाई टोटली अर्ग्यानिक चलचित्र बनेको हो। र अरू के चाहियो?
मुभी गर्दाखेरि यहाँले फेस गर्नुभएको सबभन्दा ठुलो अब्स्ट्याकल के होला?
अब्सट्याकल त कहिले पनि फेसै गर्दिनँ म।
गर्नुहुन्न।
मान्छे प्रसन्न, सधैँ प्रसन्न, अब्सट्याकल भन्ने छैन, लाइफ is smooth.
जस्तो हामी सुन्यौँ कि हजुर सुटिङको दौरान कोही एकजना उपस्थित नभइदिनु भएकाले धेरै प्रेसर भयो।
यस्तो छ, अब घरमा कोही खस्दाखेरि आँसु बगाइन्छ, नो डाउट। कोही के अरे हिजो राजा वीरेन्द्र एक्सपायर हुँदा पनि आँसु बगिरहेको थियो, गिरिजाबाबु एक्सपायर हुँदा पनि आँसु बगिरहेको थियो। दुःख भन्ने कुरा सानो समयमा समय जुन पनि बेला आउन सक्छ, त्यसलाई ह्यान्डल कसरी गर्ने भन्ने कुरा मेन कुरा हो क्या। सो त्यसलाई के ऊ भनिँदैन, दुःख भन्दैन त्यो कुरा त झन् कलाकार, यो त मैले चाहिँ झन् एउटा राम्रो पक्षका कुरा गरेँ अघि भर्खर, पोलिटिकलदेखि राजासम्मका कुरा गरेँ, तर कलाकारको कुरा गर्दाखेरि चाहिँ के छ भने I'm the most luckiest person, मलाई त्यस्तो व्यक्ति परेन क्या यो चलचित्रमा। एटलिस्ट मैले राम्रो व्यक्तिहरूसँग सङ्गत गर्न पाएँ, इमान्दार व्यक्तिहरूसँग सङ्गत गर्न पाएँ, त्यसमै म खुसी छु।
अनुपजीको जति पनि फिल्महरू छन् नि त्यसमा हामीले उहाँलाई मोडर्न क्यारेक्टरमा पाइरहेका छौँ, तर यसमा जस्तो एउटा शास्त्रीको रूपमा हजुरले कसरी आइडिया ल्याउनु भयो?
जसले सोच्न सकेन त्यही भएर आइडिया आयो, अरूले सोचे भए आइडिया आउँदैन थियो होला, अरू कसैले सोच्न नसके। यस्तो हुन्छ क्या, डाइरेक्सनका दुईवटा पाटा हुन्छन्, एउटा स्ट्रेट जाने कि एउटा घुमाएर जाने भन्ने कुरा। एउटा कस्तो हुन्छ भने नाक यसरी पक्रे पनि हुन्छ, यसरी पक्रे पनि हुन्छ, राइट? सो नाक त नाकै पक्र्ने हो नि त, होइन? सो त्यसलाई चाहिँ जसरी पक्रे पनि हुन्छ र कलाकारको पनि त्यही हो, एउटा सबैले एउटै ढङ्गमा देखाइरहन्छ भने त्यही कलाकारलाई त्यही ढङ्गमा देखाउने होइन क्या। अब हामीले केही नयाँ चेन्ज गर्न सक्यो र उसले राम्रो केही दिन सक्यो भने त भोलिका दिनमा त अरू डिरेक्टरहरू, अरू प्रड्युसरहरूले पनि त उसलाई ए यो मान्छेले गर्न सक्छ भन्ने कुरा त आउँछ नि त। सो त्यही आधारमा चाहिँ उसलाई लिएर हामीले काम गरेका हौँ। हामी एकदमै सेटिस्फाइड छौँ ऊप्रति।
अनि हामीले थाहा पायो कि धेरै नयाँ फेसहरू हामीले देख्न पाउँछौँ यो फिल्ममा। हजुरले नयाँ नयाँ मान्छेहरू लिनुको कारण चाहिँ?
यस्तो छ, के छ भने ज्यान पनि मोटो छ, अनि फेरि नयाँ मान्छेलाई पुरानो मान्छेलाई लिँदाखेरि कुर्सीमा बसेर ल यसो गर न भनेर गरिहाल्छन्, सिकाउनै पाइन्न क्या। अनि अलिकति आफ्नो फिजिकल एक्सर्साइज पनि होस् र सिकाउँदा पनि यसो कलाकारहरूलाई सिकाउँदा पनि यसो रमाइलोमा अलिकति दौडधुप यताउति यो गर त्यो गर भन्छ नि त, त्यसले पनि फिजिकल एक्सर्साइज हुन्छ भन्ने एउटा हो मेन पक्ष। अर्को कुरा चाहिँ मेजर कुरा के छ भने जति आनन्द नयाँ कलाकारलाई सिकाउनमा छ नि, किनभने उसलाई म मनभित्रका कुरा निकाल्न सक्छु क्या, देखाउ गर्न सक्छु।
अनि हामीले थाहा पायो हजुर आफै एउटा राम्रो कोरियोग्राफर, डान्सर हुनुहुन्छ, तैपनि हजुरले किन अरूलाई दिनुभयो त कोरियोग्राफरमा?
म मान्छे राम्रो पनि छु नि, कि मै खेले हुन्थ्यो नि त हिरोमा, होइन? तर खेल्न त हुन्छ नि। अनि कस्तो हुन्छ भने म मेरो भिडियो ब्याकग्राउन्ड हो, म आर्ट गर्छु पनि गराउन पनि सक्छु, त्यही भएर चलचित्र गरेको। मैले गीत नछुनुको कारण के हुन्छ भने कोरियोग्राफरको एउटा छुट्टै हुन्छ र मैले कन्सन्ट्रेट मेन कुरा भनेको कलाकारमा गर्नुपर्ने कुरा हो र मैले पर्फर्मेन्सलाई चाहिँ मैले त्यही भएर कोरियोग्राफरलाई जिम्मा दिएको कि भिडियोको फ्लेभर पनि नआओस्, अर्को कुरा चाहिँ राम्रो पक्षहरू देखियोस् भनेर नै अरूलाई दिएको। त्यसले गर्दाखेरि एउटा फेरि नयाँ कोरियोग्राफरको उदय भयो नि त।
निकै व्यस्तताको साथ पनि हामीलाई टाइम दिनुभयो, धन्यवाद।
Thank you so much.